विशेष गरी अहिले यो कोभिड-19 को विरुद्धमा हामी जुन हिसाबले लडिरहेका छौँ, त्यसमा चाहिँ अहिले पछिल्लो समय आएर हामीलाई दुई तिनवटा कुराको चाहिँ एकदमै अभाव खड्किएको र त्यो व्यवस्थापनको गर्नुपर्ने एउटा चुनौती पनि हाम्रो सामु देखा परेको छ। यसमा खास गरी हामीसँग अहिले क्वारेन्टाइन व्यवस्थापनको लागि भनेर गृह सचिवज्यूको संयोजकत्वमा एउटा समिति पनि गठन भएको छ। त्यो कमिटीले क्वारेन्टाइनको पाटोलाई चाहिँ व्यवस्थापन गर्ने भनेर क्याबिनेटको निर्णयमा पनि भएको छ र क्वारेन्टाइनको व्यवस्थापनमा, यसको सञ्चालन व्यवस्थापनमा स्थानीय तहले सहयोग गर्ने भनेर भनेको छ। त्यसको सुरक्षा व्यवस्थापन नेपाली सेनाले गर्ने भनेको यो क्याबिनेटको निर्णयको विषय भयो। र अहिलेको हाम्रो मौजुदा क्वारेन्टाइनको स्थिति हेर्दाखेरि यो राधास्वामी सत्सङ्ग ब्यास नेपाल भन्ने संस्था छ, धार्मिक संस्था, त्यसमा चाहिँ करिब करिब 800 क्षमताको क्वारेन्टाइन सञ्चालन छ, त्यहाँ 800 क्यापेसिटीको छ र उहाँहरूले चाहिँ सित्तैमा निःशुल्क नेपाल सरकारलाई सहयोग गरिरहनु भएको छ र हामीले आपतकालीन अवस्थामा आएका यात्रुहरूलाई, व्यक्तिहरूलाई हामीले त्यहीँ व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। र त्यसपछि अहिले इचङ्गु आवास बस्ती त्यहाँ 400 क्षमताको बेड छ, त्यसमध्ये 200मा चाहिँ हामीले आइसोलेसनलाई प्रयोग गर्ने र 200 चाहिँ क्वारेन्टाइनको लागि प्रयोगमा ल्याउने भन्ने हामीले त्यो व्यवस्था मिलाएका छौँ। त्यस्तै ग्यालेक्सी हाई स्कुलमा हामीले हिजो मात्र एउटा त्यहाँ हामीले गयौँ हामी हेर्नलाई। ग्यालेक्सी हाई स्कुलको होस्टेल चाहिँ 80 बेड क्षमताको होस्टेल हामीले पायौँ र त्यहाँको प्रिन्सिपलसँग हामीले कुरा गर्दाखेरि यस्तो महामारीमा हामी सहयोग गर्न तयार छौँ, यसको लागि चाहिँ नेपाल सरकारलाई हामी सहयोग गर्न तयार छौँ भनेर उहाँले चाहिँ त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै हामी पशुपति धर्मशालामा पनि हामी गयौँ र पशुपति धर्मशालामा करिब करिब 250 जनाको क्षमताको यो क्वारेन्टाइन प्रयोग गर्ने गरी बेडहरू हामीले त्यहाँ अवलोकन गरेका छौँ र त्यहाँ सामान्य त्यहाँ खानेपानीको अलिअलि बेडहरू मर्मत गर्नुपर्ने अलिअलि विषयहरू पनि त्यहाँ छन्। त्यसरी अहिले हामीले सरस्वती हेर्दाखेरि 1000, 1500, 15, 2000 जतिको क्षमताको क्वारेन्टाइन चाहिँ हामीसँग अहिले एभाइलेबल छ। यो चाहिँ सङ्घीय सरकारको तर्फबाट पहल भएको र अस्ति केही समय अगाडि सहरी विकास मन्त्रालयको पहलमा 1700 बेड तयार गर्ने भनेको थियो। त्यो बेडहरू चाहिँ हामीले यो राधास्वामीमा, इचङ्गु आवास बस्तीमा लगेर हामीले राख्यौँ र त्यो हिसाबमा अहिले हामीले त्यसरी व्यवस्थापन मिलाइरहेको अवस्था छ। तर यतिले मात्रै अब यो क्वारेन्टाइनको व्यवस्थापनलाई धान्न सक्ने अवस्था छैन र हामीले चाहिँ अब अहिले नेपाल सरकारले उद्धार गरेर ल्याउने यात्रुहरूको लागि क्वारेन्टाइनको व्यवस्थापन भनेर होटल क्वारेन्टाइनको व्यवस्थापन गर्ने भनेर निर्णय गरेको छ र यो पर्यटन मन्त्रालयबाट एउटा होटल क्वारेन्टाइनको व्यवस्थापनको लागि यात्रुहरू त्यहाँ आउँदाखेरि उहाँहरूले पालना गर्नुपर्ने प्रोटोकल र यहाँ पालना गर्नुपर्ने प्रोटोकल र होटलमा बस्दाखेरिको खर्च व्यवस्थापन सम्बन्धी कुराहरू चाहिँ पर्यटन मन्त्रालयको तर्फबाट निर्णय पनि भएको छ र हामीले चाहिँ यसलाई होटल महासङ्घ र होटल सङ्घ नेपाल हान यो दुईटा संस्थासँग हामीले चरणबद्ध छलफल पनि गऱ्यौँ। छलफल गरेर केही होटलहरू हामीले सूचीकृत पनि गरिसकेका छौँ, जुन कुरा वेबसाइटमा आइसकेको छ। यो व्यवस्थापनमा पनि हामी लागेका छौँ र यसमा चाहिँ यो आजै मात्र हामीले जिल्ला प्रशासन कार्यालयको तर्फबाट हामीले यो पर्यटन मन्त्रालयको अनुरोधमा होटल क्वारेन्टाइनको व्यवस्थापन सञ्चालनको व्यवस्थाको बारेमा हामीले वेबसाइटमा प्रकाशित पनि गरिसकेको छौँ। यसको दर रेट पनि प्रकाशित भइसकेको छ। अब विदेशबाट आउने नेपाली नागरिकहरूले होटल क्वारेन्टाइनको लागि उहीँ टिकट बुकिङ गर्दैखेरि लाग्ने खर्च पनि टिकटमै उल्लेख गरेर उहाँहरू आउनुहुन्छ। आइसकेपछि यहाँ होटलमा जानुहुन्छ, उहाँको होटलमा कहाँ बस्ने र कति खर्च तिर्ने, कति दिन बस्ने भन्ने कुराको सुनिश्चितता विदेशमै हुन्छ। त्यस कारणले गर्दा हामीलाई र अर्को कुरा चाहिँ PCR report चाहिँ नेगेटिभ भएका यात्रुहरूको हकमा उहाँहरू आएर चाहिँ होम आइसोलेसनमा बस्न सक्ने व्यवस्था पनि नेपाल सरकारले गरेको छ। त्यो पर्यटन मन्त्रालयले त्यो निर्णय पनि गरेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई PCR नगरेका र पोजिटिभ देखिएका केसहरूको हकमा मात्रै हामीले क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन गर्नुपर्ने हामीलाई खाँचो छ। त्यस कारणले गर्दाखेरि अहिले तत्कालै अब मेरो चाहिँ आज मेयर साहबहरूबाट म हौसिएको पनि छु, मलाई आत्मबल पनि बढेको छ, किनभने यो त अब राज्यको लागि हामी सबै आफ्नो आफ्नो फ्रन्ट निकायमा छौँ होइन, त्यस कारणले गर्दाखेरि राति निद्रा पनि लाग्दैन। अब मान्छे आउँछन् कहाँ राख्ने होला भन्ने समस्या छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ पालिका पनि अब अहिले हाम्रो टोखाको मेयर साहबले भनिसक्नु भएको छ, हाम्रो नागार्जुनको मेयर साहबले भनिसक्नु भएको छ, हाम्रो दक्षिणकालीको मेयर साहबले, हाम्रो चाहिँ यता यो चन्द्रगिरीको मेयर साहबले, बुढानीकण्ठको मेयर साहबले, यता हाम्रो चाहिँ यो टोखाको, त्यसपछि हाम्रो शङ्खरापुरको मेयर साहब, किर्तिपुरको मेयर साहबले भन्नुभएको छ असाध्यै राम्रो कुरा हो, किनभने हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ। उहाँहरू लागि पनि रहनु भएको छ। र हामीलाई होटल क्वारेन्टाइनमा बस्नेको हकमा हामीलाई समस्या छैन केही पनि, किनभने त्यो प्रोटोकल पालना गरेर आउँछ, यहाँ प्रोटोकल उसले पालना गर्छ, 7 दिन बस्छ, लाग्ने खर्च चाहिँ कति हो उहीँ तिरेर आउँछ, त्यो सिद्धिहाल्यो। मेन समस्या भनेको चाहिँ जोसँग अब खर्च छैन, उद्धार उडानबाट ल्याउनु पर्ने नागरिकको हकमा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्नेछ। र अहिले चाहिँ खर्चको कुरा गर्दाखेरि नेपाल सरकारको मापदण्ड 175 रुपियाँ प्रति व्यक्ति भनेर भनेको छ, तर यतिले मात्रै नपुग्ने अवस्था छ। त्यसले गर्दाखेरि यसमा चाहिँ केही थप व्यवस्थापन थप खर्च गर्नु पर्यो भनेदेखि जस्तो कोभिड कोष पनि हामीसँग छ, कोभिड कोष छ, यतापट्टि कल्याणकारी कोष पनि छ। र अब पालिकाको तर्फबाट पनि अब यो यस्तो काममा, यस्तो महामारीको काममा केही सपोर्ट गर्न सक्ने अवस्था छ र गर्न सकिने स्थिति बन्छ र यो बन्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। र यो आइसोलेसनको म्यानेजमेन्टको पाटो चाहिँ टोटली स्वास्थ्य मन्त्रालयले हेर्छ र अहिले आइसोलेसनको लागि हामीलाई धेरै नै हामीले यो एक हप्तामा हामीले यो लकडाउनको पिरियडमा हामीले आइसोलेसन पहिचान गरेर स्वास्थ्य मन्त्रालयले एमओयुको चरणमा पुगेको छ। मलाई लाग्छ आइसोलेसनमा हामी अब आत्मनिर्भर हुँदै गएको छौँ, त्यति ठुलो समस्या नहोला। समस्या भनेको क्वारेन्टाइनकै हो। क्वारेन्टाइन पनि होटल क्वारेन्टाइन हामीले करिब करिब भनौँ 6000को हाराहारीमा होटल बेड सङ्ख्या हुने गरी हामीले चाहिँ यो सूची प्रकाशन गरेका छौँ। त्यसमा होटलको दुईवटा सङ्गठन छन्, उहाँहरूले त्यो म्यानेजमेन्टमा उहाँहरू लाग्नुहुन्छ र खर्चको लागि पनि, किनभने टिकटमै सुरुमै उड्नुभन्दा अगाडि नै उहाँले चाहिँ दर कति तिर्नुपर्छ भन्ने विषयमा चाहिँ पर्यटन मन्त्रालयले प्रोटोकल पारित गरिसकेको छ। उहाँहरू PCR test गरेर आउनुहुन्छ, त्यस कारणले गर्दा त्यो पनि हामीलाई समस्या नहोला। समस्या भनेको चाहिँ उद्धार उडानबाट आउने असहाय नागरिकहरू, खर्च नहुने नागरिकहरूको हकमा हो, त्यसको व्यवस्थापन हामीले गर्नुपर्नेछ। त्यस कारणले अहिले यो क्वारेन्टाइनको पहिचान गर्ने सिलसिलामा म मेयर साहबहरूलाई मेरो विनम्र अनुरोध के छ भने आफ्नो गाउँठाउँमा, आफ्नो वडामा कहाँ सम्भावना हुन्छ, कम्तीमा स्पेस मात्रै लोकेट यहाँहरूले गरिदिनु भयो भने त्यसको खर्चको व्यवस्थापनको बारेमा फेरि पनि छलफल हामी गर्न सक्छौँ। तर तत्कालै मान्छे आउने मान्छेलाई कहाँ राख्ने भन्ने कुराको चाहिँ हामीलाई समस्या पर्न सक्छ, किनभने दिनको 500 जति मान्छेहरू आउने भन्ने अहिले प्रारम्भिक अनुमान छ। 500मा 300 चाहिँ होटलले उहाँहरूले चोइस गर्नुहुन्छ, 200जना मान्छेलाई चाहिँ हामीले क्वारेन्टाइनमा व्यवस्थापन गर्नुपर्ने हुनुहुन्छ। उहाँहरू चाहिँ भनेको अलिक भल्नरेबल टाइपको, खर्च नहुने टाइपको हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कम्तीमा दिनको 200 गर्दाखेरि 7 दिन बस्ने हो, 7 दुना 14, 1400 1500 मान्छेलाई चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्थापन मिलाउनु पर्यो। त्यो अकुपेन्सीको क्वारेन्टाइनको हामीलाई जरुरत छ। त्यस कारणले गर्दाखेरि हामीले पनि अब डिसिसिएमसीले पनि पहिचान गरेको छ। कतिपय हामीले एनजिओहरूलाई पनि भनेका छौँ हामीहरूले, जस्तो छहारी भन्ने एउटा संस्था छ, हाम्रो चाहिँ मेयर साहबले धेरै पहिलेदेखि पहल गर्नुभएको छ। उहाँहरूले पनि केही दिन हामीलाई मलाई लाग्छ 70-80 बेडको उहाँले पनि दिनुभएको छ। पहिले पनि प्रयोगमा ल्याइयो, अब पनि हामी प्रयोगमा ल्याउँछौँ। त्यसै अब चाहिँ कस्तो भने अब कम्प्रोमाइज गर्ने भन्दा नि अब फोर्सफुल्ली गर्ने हो क्या, किनभने यो महामारी सङ्कटमा त अनुरोध गरेर अनुरोधले त नहुने रहेछ, किनभने अनुरोध गर्ने के व्यक्तिगत कामको लागि अनुरोध गरेको हो र, त्यस कारणले फोर्सफुल्ली नै जाने हो, काम चाहिँ गर्ने हो, त्यसको व्यवस्थापन चाहिँ हामीले समन्वयात्मक हिसाबले गर्ने हो। र हाम्रो काठमाडौँको मेयर साहबले, महानगरको मेयर साहबले भन्नुभएको छ खर्चको व्यवस्थापनमा हामी सहजीकरण गर्छौँ भन्नुभएको छ। भोलि परेको खण्डमा त्यो गर्नुपर्ने हुन्छ, किनभने नेपाल सरकारले निर्धारण गरेको 180 रुपियाँ 175 रुपियाँले नपुग्न पनि सक्छ। यो भनेको भल्नरेबलको लागि मात्रै हो र आइसोलेसनको खर्च चाहिँ स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार स्वास्थ्य मन्त्रालयले गर्छ। त्यो आइसोलेसनमा गइसकेपछि स्वास्थ्यपट्टि प्रोटोकलमा जान्छ, त्यसको दिनको मलाई लाग्छ 2000 रुपियाँ कति त्यसको अटोमेटिक त्यसको चाहिँ खर्च छ। त्यो 2000 रुपियाँ चाहिँ त्यो स्वास्थ्य मन्त्रालयले बेहोर्छ, हाम्रो टाउको दुखाइको विषय होइन। हामीलाई टाउको दुखाइ भनेको चाहिँ ती भल्नरेबल टाइपका मान्छेलाई ल्याएर कहाँ व्यवस्थापन गर्ने, कसरी गर्ने भन्ने टाउको दुखाइको विषय भएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी एग्रेसिभली लाग्नुपर्ने छ।